दुईजना मिलेर कमाएको पैसा अब म सुत्केर हुँदा छोड्यो है, सिधै भन्नुपर्दा। पछि पनि म एकजनासँग नबोलेको भन्दिनँ, बोलेको हो, तर त्यो मान्छे पनि त्यस्तै निस्क्यो कि। सक्दा हुँदा त छँदैछ नि होइन, नसक्दा हेर्नु पर्यो, नसक्दा पनि हेऱ्यो, अब सक्दाखेरि अलिक व्यवहार।
भनेपछि तपाईँको जीवनमा जति पनि आए सबैले पैसा तपाईँको उडाए,
एकजना आएको छ, दुईजना होइन, फर्स्टमा भयो दोस्रो। त्यही भएर नि म बिहे गर्न मन नलागेको हो कि, नबोलेको म भन्दिनँ, किनभने भोलि त्यो मान्छे होइन त्यस्तै पऱ्यो भने त आउनु नि सक्छ नि त।
तपाईँको भनेपछि तपाईँले पैसा उडाउनु भयो।
उनीहरूले पैसा नहेर्ने, रूप नहेर्ने, अब आफूसँग दुःख सुख बुझ्ने भएको भए चाहिँ जिन्दगी एकदम राम्रोसँग चल्थ्यो। मसँगै म जस्तै दुःख गर्ने, म जस्तै दुःख बुझेर म जस्तै दुःख गरेर सँगसँगै सँगै काम गर्ने मान्छे भेटाएको भए म अहिले धेरै माथि पुगिसक्ने पनि मान्छे हो। एउटाले चाहिँ के हुँदो रहेछ भने, एक त म रोगी, कमायो एक महिनामा कमायो अलिकति जमायो, अर्को महिनामा बिरामी भइदिनु सिद्धिहाल्छ, नानीलाई पनि पढाउनु पऱ्यो, कहिले भने जति काम गर्नु सकिँदैन, हो त्यो हुँदो रहेछ कि। एक्लो कमाइले चाहिँ म यो गर्छु त्यो गर्छु भन्दा सकिँदैन।
भनेपछि
बच्चामा बिहे भएको है, थाहै नभएको, सानै उमेरमै बिहे भएको मेरो।
तपाईँले आफूले मन पराएर विवाह गर्नुभयो होला, अनि भागिहाल्नु भयो होला।
हजुर
अनि
भागेकै हो हुन्छ नि, पहिला कुरा ननिकालौँ है, भागेर चाहिँ भागेरै बिहे गरे हो।
जे भयो नि त, अनि भागेर गइसकेपछि त्यो बेलामा अलिकति मैले विचार पुर्याए भए हुँदैन थियो भन्ने लाग्दैन?
लाग्छ नि, बिहे नै गर्नु नहुने रहेछ भन्ने लाग्छ। थाहा भएको भए त गर्दैन पनि थियो होला त्यो सानो।
त्यति बेला
म अर्काको बुढा, अर्काको ऊ, अर्को घर व्यवहार बिगार्न गएको होइन होइन। म जस्तै मान्छे आएर एकजनासँग बोलेको चाहिँ नबोलेको भन्न चाहिँ किन भन्दिनँ भने 8-9 वर्ष हो भने 10 वर्ष भयो नि त सिङ्गल बसेको, म बोलेकै छैन। म यस्तो भन्न पनि मिल्दैन नि त। यति समयमा त मेरो नि लाइफमा आयो नि त, तिमीसँग बिहे गर्छु, तिमी यस्तो म पनि यस्तै भन्ने मान्छे आयो होइन, कस्तो रहेछ भनेर बुझेर बोल्यो। तर त्यो मान्छे पनि भनौँ न राम्रो चाहिँ छैन रहेछ भएर त बिहान 6, 6:30, 7 त्यस्तैमा आइपुग्छु म, कहिलेकाहीँ 7-8 बज्छ नभए बिहानै आउँछु।
अहिले ननस्टप काम गरिराख्नु भएको छ बिहानदेखिबाट,
हजुर
अनि थकै लाग्दैन तपाईँलाई भने?
लाग्छ।
अनि कुनै अब भनौँ न छोरा मान्छे र छोरी मान्छेमा धेरै फरक हुन्छ भन्नुहुन्छ, तर फेरि तपाईँ छोरा मान्छे बराबरै तपाईँ काम गरिराख्नु भएको छ क्या, यो जोस जाँगर कहाँबाट आउँछ तपाईँलाई?
हजुर हजुर यो बच्चाको मुख देखेपछि आउँदो रहेछ, नभए त आउँदैन थियो। बच्चालाई पढाउनु परेको छ होइन, हुर्काउनु परेको छ, त्यही भएर काम त गाह्रो छ, सजिलो चाहिँ छैन यो काम, एकदम गाह्रो छ।
ए अब हामी भक्तपुर दुवाकोटमा छौँ र सृष्टि लामा तामाङ हुनुहुन्छ र उहाँको आफ्नै साइडमा जुन यो काम गरिरहेकै ठाउँमा आएर आज हामीले उहाँको अन्तर्वार्ता लिँदैछौँ।
हजुर हजुर गर्नु दुवाकोट कालो पाटी हो क्यारे यो।
एउटा एकदमै सङ्घर्षशील चेली हुनुहुन्छ, उहाँले प्लास्टरको कामहरू घर बनाउने ठाउँमा आएर यो प्लास्टरको कामहरू गर्नुहुन्छ। सृष्टिजी नमस्कार। नमस्कार।
नमस्ते नमस्ते।
बाफ्रे, तपाईँ त काम गरिराख्नु भएको रहेछ, हामी डिस्टर्ब गर्न आयौँ।
होइन ठिक छ काम त।
के छ आज कति बेला आउनुभयो तपाईँ?
म बिहान 6, 6:30, 7 त्यस्तैमा आइपुग्छु म, कहिलेकाहीँ 7-8 बज्छ नभए बिहानै आउँछु।
अहिले ननस्टप काम गरिराख्नु भएको छ बिहानदेखिबाट,
हजुर
अनि थकै लाग्दैन तपाईँलाई भने?
लाग्छ।
अनि कुनै अब भनौँ न छोरा मान्छे र छोरी मान्छेमा धेरै फरक हुन्छ भन्नुहुन्छ, तर फेरि तपाईँ छोरा मान्छे बराबरै तपाईँ काम गरिराख्नु भएको छ क्या, यो जोस जाँगर कहाँबाट आउँछ तपाईँलाई?
हजुर हजुर यो बच्चाको मुख देखेपछि आउँदो रहेछ, नभए त आउँदैन थियो। बच्चालाई पढाउनु परेको छ होइन, हुर्काउनु परेको छ, त्यही भएर काम त गाह्रो छ, सजिलो चाहिँ छैन यो काम, एकदम गाह्रो छ।
ए अब यो त भित्रको काम भयो, अझ बाहिरको भन्दा निकै गाह्रो हुन्छ भनिन्छ।
हजुर बाहिरको त झन् खटमा हुन्छ होइन, गाह्रै हुन्छ, जान आउन झर्न माथि चढ्न नि गाह्रो हुन्छ। काम चाहिँ यस्तै हो, त्यहाँ चढिसकेपछि चाहिँ
अनि के छ तपाईँले भित्रको मात्र गर्नुहुन्छ कि क्या विशेष गरी काम?
होइन, बाहिरभित्र जहाँ पनि जता यसो मान्छे अनुसार हुन्छ, जता मान्छे धेर छ त्यतै एकजना होइन नि त, अब धेरैजना हुन्छ, 8-9 जना छ, 2-3 जनालाई मैले काम दिने हो, मिस्त्री कम छ कि। हजुर
भनेपछि मिस्त्री कम छ। कतिजना हुनुहुन्छ तपाईँहरू यो प्लास्टर गर्ने?
मान्छे 10 जना छ मसहित, अझै मिस्त्री चाहिँ 3 जना, मसँग 3 जना है,
अनि तपाईँबाट काम चाहिँ के के हुन्छ यो तपाईँबाट यदि अब कसैले काम गर्न दिन चाह्यो भने चाहिँ के छ, वाल लाउनुहुन्छ तपाईँले?
3 जना। वाल प्लास्टर काम, वाल भन्दा धेरै चाहिँ म प्लास्टरै लिन्छु ठेक्का चाहिँ।
किन हो खासमा घरको जगदेखि नै ठेक्का लियो भने ठेकदार नि भनिन्छ नि त, होइन र?
हजुर यस्तो हुन्छ, ठेक्का त जगदेखि लिनलाई चाहिँ लगानी चाहिन्छ कि, फर्मा जोड्नु पर्यो, सामान धेरै जोड्नुपर्छ, यसमा लगानी लाग्दैन। काम लियो, जाबेल नोल बोक्यो, मान्छे जम्मा गर्यो, हिँड्यो, सजिलो।
अनि जगदेखिबाट चाहिँ तपाईँले लिनुभएको छैन? यदि आयो भने सक्नुहुन्छ,
छैन छैन, मैले वाल र प्लास्टर चाहिँ लिएको छ, जगदेखि छैन। काम
तपाईँ जगदेखि आयो भने काम गर्न सक्नुहुन्छ।
जगदेखि आयो भने सक्छु, लिएको चाहिँ छैन।
भनेपछि ठेक्का लिने।
अब हेर्दै जाउँ गर्दै जाउँ, त्यो पनि हुनसक्छ पछि पछि गएर, काम छोडेन भने चाहिँ। अफर चाहिँ आएको थियो,
के छ, काम छोड्ने प्लानमा हुनुहुन्छ र तपाईँ?
नछोड्ने, छोड्नु चाहिँ अब के थाहा, सक्दै सकेन भने त छोड्नुपर्छ, आफूले नसकेपछि त होइन, नभए गर्ने।
अब चाहिँ श्रीमानलाई त काम गर्न जा, म घरमा बस्छु भन्दा चाहिँ कसो होला सृष्टि?
हजुर
श्रीमानलाई म चाहिँ घरमा बस्छु, तपाईँ चाहिँ काम गर्न जानुहोस् भन्ने भइदिए चाहिँ कति राम्रो हुन्थ्यो होला नि।
भए राम्रै हुन्थ्यो होला, भए चाहिँ के त, तर नहोस्।
किन?
जो नि आउने साथ दिने होइन, टाउको दुखाउने हो के काम थियो, साथ दिनुभयो
ए भनेपछि साथ दिने चाहिँ तपाईँलाई आवश्यक छ। साथ दिने कोही पुरुष भए सम्पर्क गर्दा हुन्छ सृष्टिलाई।
होइन, नगर्नु।
हैरान भइसक्नुभयो तपाईँ, छोरा मान्छे देखे कि तर्सिनुहुन्छ तपाईँ है?
तर्सेकै त भन्न नमिल्ने, मलाई कोही विश्वास नलाग्ने भनौँ न, सबैलाई चाहिँ नभनौँ है। राम्रो मान्छे भेटाउन गाह्रो छ क्या अहिलेको समयमा, त्यही भएर केटी राम्रो भए केटा नराम्रो, केटा राम्रो भए केटी नराम्रो, त्यस्तै त्यस्तै भएर छुट्दो रहेछ।
भनेपछि तपाईँले सपनामा पनि छोरा मान्छे देख्नुहुन्छ जस्तो छ, तर्सिनुहुन्छ जस्तो छ।
होइन होइन, त्यति साह्रो त हुँदैन।
तर कतिको त फेरि साथ पनि दिइरहन् नि, तपाईँहरू जस्तै ठेकदार ठेकदारनी बनेर सँगै हिँड्छन्।
100मा 5 जनाको होला त्यो चाहिँ। एकचोटि घर व्यवहार बिग्रेपछि होइन राम्रो भएको भनेको मैले 100मा 5 जनाले चाहिँ होला जस्तो लाग्छ, नभए प्रायः
सँगै हिँड्छन् नि त फेरि साथमा सँगै अब काम गर्छन्, दुःख सुख।
कोही कोही त बाध्यताले क्या मिलेको जस्तो देखाउने, घरमा दिनरात फाइट खेल्ने त्यस्तो धेर छ। देखावटीमा मिलेको देखाउने मैले देखाएको छ होइन, दिनभरि चाहिँ भिडियोभरि चाहिँ उहाँ मजाले मिलेको देखाउँछ, घरमा चाहिँ दिनरात झगडा गरेर बसिरहेको हुन्छ, त्यस्तो धेर हुन्छ क्या। त्यस्तो भन्दा त एक्लै जिन्दगी नै ठिक छ नि त, होइन? चु नोल यहाँ एकछिन है, सबैको चाहिँ झगडा पर्छ भन्ने छैन होइन, धेरैको चाहिँ अहिले त्यस्तै छ क्या। मिले चाहिँ राम्रै हुन्छ है, जोडी पनि नराम्रो हुन्छ भन्न खोजेको चाहिँ होइन, एकदम राम्रो हुन्छ। तर मुढो चाहिँ उसो गइरहेको।
अनि के छ तपाईँले अहिले अब यही काम गरेर आफ्नो गुजारा गरिराख्नु भएको छ होइन?
हजुर
तपाईँको परिवारमा अब छोरी हुनुहुन्छ, छोरीलाई तपाईँले जुन भनौँ न लालन पोषण गरिराख्नु भएको छ, के छ उहाँ?
हजुर, पानी ल्याऊ भाइ। हजुर
अनि नानीलाई चाहिँ के छ अब लालन पोषणको लागि कतिको गाह्रो छ, के छ?
होइन ठिकै, गाह्रो त त्यति साह्रो छैन पहिला जस्तो, कमाउने यसै पढाइरहेछन्, हुर्किरहेछन् नानी, हिजोभन्दा आज अलिक ठुलो हुँदै गएको छ, त्यति साह्रो गाह्रो पनि छैन पहिला जस्तो चाहिँ। पहिला बिरामी हुँदा चाहिँ गाह्रै थियो, अहिले ठिकै छ।
यो समाज
तर एउटा कुरा चाहिँ नानी जे होस् दिनभरि चाहिँ आमासँग कहिले हुँदैन क्या, स्कुलबाट आएर नि बेलुका म त ढिलो पुग्छ नि त, बिहानै निस्किन्छु 5-6 बजे नै, बेलुका पुग्ने भनेको 7-8 बजे हो। एक्लै बस्नुपर्छ, साथीहरूसँग राख्दैन, खास नमान्ने क्या नानी पनि, कोठामै बस्ने भन्छन् एक्लै, त्यही एउटा समस्या मात्रै।
अब बिदामा बस्न पनि मिलेन है भने जस्तो नि भएन।
मिल्दैन नि अब यत्रो मान्छे छ यहाँ आएर काम गर्न नसकेन होइन, यसो गर्नु भाइ उसो गर्नु भनेर अराउने मान्छे मात्रै भए पनि काम चल्छ कि। पहिला चाहिँ मैले जति सक्दो खट्नै पर्ने अर्का काममा, आफ्नो काममा चाहिँ सके खट्ने नसके यसरी गर है भाइ भनेर एउटा भने पनि नि धेरै चाहिँ भन्दिनँ, खानालाई चाहिँ भाइहरूले नै पाल्छन् मलाई, भाइ बहिनी नि त ऊ आज
अनि के अरे नानीलाई चाहिँ के छ त अब के बनाउने तपाईँको इच्छा छ?
मेरो इच्छाले भन्दा नि नानीले के बन्न चाहन्छ त्यही नानीको इच्छा, म मेरो इच्छाले यो गर त्यो गर भन्दिनँ नानीलाई, नानीले अब के भन्छ त्यही नै होस् भन्नु चाहिँ उसले चाहिँ खालि
अब पढाउनको लागि पनि लाखौँ लाग्छ भनिन्छ। अब एउटा एकल महिला भइसकेपछि के छ, तपाईँ हिम्मत हार्नुहुन्न, तपाईँले सक्नुहुन्छ?
हजुर अब हेरौँ गर्दै जाउँ, जहाँसम्म सकिन्छ होइन त्यहाँसम्म गरौँ, अब सक्दै सकेन भने त्यतिखेरै थाहा हुन्छ के गर्नुपर्छ भनेर।
भनेपछि अब नानीलाई चाहिँ जुन आफूले दुःख पाए पनि केही भनौँ न गन्तव्यसम्म पुर्याइदिउँ भन्ने तपाईँको त्यो इच्छा छ, चाहना छ।
हजुर, नानीले ठाउँमा नपुगुन्जेलसम्म मलाई केही नहोस् भन्ने चाहिँ छ मलाई। मेरो भन्दा पनि नानीकै चिन्ता है, त्यो सानै छ नि त
अनि के छ नानी के बन्छु भन्छन् नि भविष्यमा, के छ सोध्नुहुन्न?
नानीले खालि डान्सर बन्ने भन्छ, खोइ के हो के हो नानीको सोच त।
भनेपछि डान्स गरेर
कलाकार बन्ने रे, डान्स गर्ने रे, मोडल बन्ने रे, के के बन्ने भन्छ नानी त जहिले। डान्स चाहिँ गर्छ राम्रै त्यसले नि। यसो गर्छु मम्मी, म पाल्छु, यसो गर्छु भनेर सानै भए पनि आश चाहिँ देखाउँछ नानीले। गर्नु चाहिँ गर्छै गर्दैन थाहा भएन पछि।
उसले के छ अब अभावको महसुस त गरे छैन नि होइन, तपाईँ भएपछि भयो नि।
एउटै कुरा चाहिँ त्यही मम्मी सधैँ सँगै हुँदैन, बिहानदेखि बेलुकासम्म बस्नु चाहिँ जस्तो गर्छन्। म चाहिँ भन्छु क्या, नानी हेर मम्मीले काम गरेन भने त खानेकुरा नि आउँदैन, तिमीलाई पढ्नलाई खर्च पनि हुँदैन, अब तिमीले चाहिँ बुझ्नुपर्छ, म कमाउनु चाहिँ देऊ, बेलुका म आउँछु भनेपछि बुझ्छ, त्यति साह्रो उतै छैन हामीलाई के।
भनेपछि अब दिनभरि काम गर्नुपर्ने हुन्छ, कुनै दिन यसो बस्न पाए नि हुन्थ्यो भन्ने त्यो लाग्छ?
हुन्छ, छुट्टी लिन्छु कहिलेकाहीँ, छुट्टी दिन्छु बाबाले।
छुट्टीमा बस्नुहुन्छ तपाईँ?
हजुर,
छुट्टीमा बस्नुहुन्छ कहिलेकाहीँ?
कहिलेकाहीँ बस्छु
अनि घुम्न जाने ओर्ने के छ छोरीसँग?
छोरीसँग। छुट्टी हुँदा लान्छु नानी, कहाँ जाने भने त्यहीँ लान्छु, आफू पनि जानु मन लागेको ठाउँ जान्छु, मन्दिरतिर जाने, आफन्तकोमा जाने हुन्छ त्यस्तो।
अनि के छ अनि छोरीसँग के भनौँ, छोरीले चाहिँ अब भनौँ न एउटा मम्मीलाई सहारा चाहियो चाहिँ भन्छ नि भन्दैन?
हजुर, नानीलाई त्यस्तो बारेमा केही ऊ नै हुँदैन, ऊ अलिक सानै छ नि त, त्यस्तोसम्म बुझ्नेसम्म भएको छैन नि, भर्खरै 10 वर्ष पुग्दैछ।
तपाईँले चाहिँ सुरुदेखि नै यो प्लास्टरको काम गर्नुभएको हो कि के छ? पहिला चाहिँ अब भनौँ न ठेकदार भन्ने कि तपाईँलाई के अब धेरैले ठेकदार नि भनेर चिन्दो रहेछन् क्या तपाईँलाई?
पहिला अहिले चाहिँ हजुर, अहिले धेरै वर्ष 6-7 वर्षै भयो, नभए त
तपाईँ ठेकदार नि भएको कति भयो?
7 वर्ष जति नै भयो कि, 7-8 वर्ष। नानी 1.5-2 वर्ष हुँदैदेखि भएको हुन्छ। तर कहिले लिने, अब कहिलेकाहीँ काम टुट्थ्यो त्यतिखेर चाहिँ, कामै नटुटेको 4-5 वर्ष भयो होला, त्यहाँदेखि चाहिँ स्विच नै त्यही कामै।
6-7 वर्ष भइस।
कहिलेकाहीँ त टुट्छ, कहिलेकाहीँ टुट्दा म ज्यालामा पनि जान्छु, वालहरू लाउने काम सधैँ चल्दैन कि, हुलबाडी जस्तो यो ठेक्काबाट कहिले साइड 4-5वटा भइदिन्छ, कहिले एउटा पनि हुन गाह्रो हुन्छ कि। त्यो बर्खामा चाहिँ अलिक काम कमै हुन्छ, अब हिउँदमा हुने हो धेरै।
भनेपछि सोचे जस्तो छैन। तपाईँ सुरुमा चाहिँ के प्लास्टरबाटै काम गर्नुभयो कि अरू केहीबाट?
पहिला वाल, त्यहाँदेखि प्लास्टर, डन्डी, ज्यालामा काम गर्दा त जबदेखि काम गर्ने ठेकेदारसँग त सबै काम त्यहाँ आएको जति काम गर्दिनँ भन्न पाइँदैन थियो, सबै गर्ने वाल प्लास्टर।
अनि कति कमाइ हुन्थ्यो पहिला चाहिँ तपाईँले कति कमाउनुहुन्थ्यो यो ठेक्कापट्टि?
ज्यालामा जाँदा 1500 दिन्थ्यो सुक्खा,
ए 1500।
सुक्खा 1500 दिन्थ्यो। अहिले चाहिँ दिनको यति हुन्छ भन्ने हुँदैन, काम गर्नेलाई दिएर उब्रेको आफ्नो यति उति भन्ने हुन्छ। कुनै ठाउँमा फाइदा नि हुन्छ, कुनै ठाउँमा घाटा नि हुन्छ, काम गर्दै जाँदा।
भने जस्तो आम्दानी चाहिँ अब पहिला हुन्थ्यो कि अहिले?
हजुर,
ज्यालामा गर्नु ठिक कि ठेकदार हुनु ठिक त?
काम त चले त ठेकै ठिक, ज्यालामा भन्नु त ठेकामा आफ्नो मर्जीले चल्न पायो, ज्यालामा अर्काको मर्जीमा हिँड्नु पर्यो।
अनि कति कमाउनुहुन्छ तपाईँले महिनाको?
अहिले यति उति भन्ने नै हुँदैन, महिनाको यो वर्षभरिमा चाहिँ कति हुन्छ भन्ने चाहिँ हिसाब हुन्छ। काम चल्यो भने त वर्षैभरि काम चल्छ नि त। साइडबाट अब यो सित्या अर्को जान्छ, अर्को सित्या अर्को, अर्को अर्कोमा जाने हो। ठिकै एउटा नानी पाल्नलाई चाहिँ हुन्छ, यति कमाउँछु चाहिँ म भन्दिनँ, धेरै कमाइ हुँदैन। त्यही हो, ज्यालामा गयो नि ठेकामा गऱ्यो नि, ठेकामा झापझुप गर्ने कहिले कहिले नगर्दा पनि गर्दा पनि यही 1000 1200 1500 त बस्छ होला भन्छ।
भनेपछि जहिले काम हुँदैन है?
ठेकामा चाहिँ भइरह्यो, आफूले सधैँ खट्नै पर्छ भन्ने हुँदैन, कहिलेकाहीँ नसक्दा म बस्छु भन्दा पनि पायो। ज्यालामा त अर्का काममा त बिहानदेखि बेलुकासम्म गर्नै पर्छ।
अनि तपाईँलाई धेरैले अब कमेन्टतिर साहसी चेली भन्छन् नि, कस्तो लाग्छ तपाईँलाई त्यो भन्दै गर्दा चाहिँ?
एकदम खुसी लाग्छ
कसैले फेरि कमेन्टमा नराम्रो गर्यो भने नि दुःख लाग्छ होला नि है।
होइन, दुःख पनि लाग्दैन। अब उनीहरू जसले जेसम्म बुझिन्छ त्यही कमेन्ट गर्ने हो। म खासै नराम्रो कमेन्टलाई पनि केही भन्दिनँ, राम्रोलाई पनि केही, राम्रोलाई त राम्रै भन्छु होइन, नराम्रो गर्ने नै उसको मनमै आउने नै, उसले सोच्न सक्ने नै शक्ति नै त्यति नै होला, त्यही भएर त्यही सोच्नुभयो भन्ने हो।
अनि अब कसैले फोन गर्यो भने, मेसेज गर्यो भने माया गर्छु म तिमीलाई लान्छु भन्यो भने चाहिँ के हुन्छ? तपाईँबाट केही रिप्लाई गर्नुहुन्छ कि हुँदैन?
मबाट रिप्लाई चाहिँ त्यस्तो कुरामा चाहिँ अहिलेसम्म दिएको छैन।
ए भनेपछि रिप्लाई गर्नुभएको छैन तपाईँले।
यस्तै गरेर काममा भेट्दा अब नबोलेको भन्दिनँ, बोलेको एकजनासँग होइन, आफूले सोचेको जस्तो होइन रहेछ भन्ने भयो, त्यो हुँदैन कि। त्यो अरूसँग म यो म्यासेन्जरमा टिकटकमा सबैमा त्यो कमेन्ट गर्ने रिप्लाई गर्ने गर्न भ्याउँदै भ्याउँदिनँ, म दिँदै दिँदैन।
अनि मरिमेट्नेहरूलाई चाहिँ अनि के गर्ने त? अनि सृष्टि चुप लाएर बस्दा त भएन होला फेरि।
चुप लाएर बस्ने केही न केही आफूलाई बिहे गर्नै मन छैन भने के गर्नु, उनीहरूलाई बोलेर नि काम
सुखै सुखमा राख्छु भन्नेहरू होलान्,
खोइ छैन अहिलेसम्म त्यसरी
आकाशको तारा झारिदिन्छु भन्नेहरू होलान्।
होइन, छैन। अब बोल्दै गएको भए त भन्थ्यो पनि होला, उनीहरूले बोल्दाखेरि म नबोलेपछि उनीहरूले त्यो भन्न मौका पनि पाएन कि। एउटा सुरुमा त त्यसो भन्दैन नि त कसैले नि, हो कि भन्नु न।
हो। अनि के छ सृष्टिलाई चाहिँ कस्तो खालको केटा मनपर्छ खास गरी? हिरो ह्यान्डसम?
मलाई धन सम्पत्ति नहेर्ने,
तपाईँले पहिला अलि हिरो ह्यान्डसम हेर्नुभयो जस्तो छ क्या सुरुमा।
खोइ अब हेन्सम हो कि के हो मलाई थाहा भएन, बच्चामा बिहे भएको है, थाहै नभएको, सानै उमेरमै बिहे भएको मेरो।
तपाईँले आफूले मन पराएर विवाह गर्नुभयो होला अनि भागिहाल्नु भयो होला अनि।
हजुर भागेकै हो हुन्छ, पहिला कुरा ननिकालौँ है, भागेर चाहिँ भागेरै बिहे गरे हो
जे भयो भने त अनि भागेर गइसकेपछि त्यो बेलामा अलिकति मैले विचार पुर्याए भए हुँदैन थियो भन्ने लाग्दैन?
लाग्छ नि, बिहे नै गर्नु नहुने रहेछ भन्ने लाग्छ। थाहा भएको भए त गर्दैन पनि थियो होला त्यो सानो उमेरमा।
त्यति बेला नभागेको थियो भने अहिले कति तपाईँले राम्रो हिरो ह्यान्डसम पाउँथ्यो होला भन्ने लाग्दैन तपाईँलाई?
हिरो ह्यान्डसम चाहिँदैन, धन सम्पत्तिवाला पनि होइन, आफूलाई बुझ्ने, सँगै दुःख गर्ने, सँगै कमाउने, सँगै रम्ने खालको चाहिँ हो क्या केटा मैले चाहेको चाहिँ। तर मसँग भएको मान्छे चाहिँ कस्तो भयो, हुँदा रम्ने नहुँदा छोड्ने पऱ्यो क्या, नसक्दा।
भनेपछि तपाईँको पैसा उडाए भनेपछि जति पनि तपाईँलाई माया गर्छु भनेर आए
अब मैले त्यो सानो उमेरदेखि होइन कमाएर दुईजना मिलेर कमाएको पैसा अब म सुत्केर हुँदा छोड्यो है, सिधै भन्नुपर्दा। पछि पनि म एकजनासँग नबोलेको भन्दिनँ, बोलेको, तर त्यो मान्छे पनि त्यस्तै निस्क्यो कि सक्दा हुँदा त छँदैछ नि होइन, नसक्दा हेर्नु पऱ्यो, नसक्दा पनि हेऱ्यो, अब सक्दाखेरि अलिक अलिक व्यवहार एकजना आएको छ, दुईजना होइन फर्स्टमा भयो, दोस्रो।
भनेपछि तपाईँको जीवनमा जति पनि आए सबैले पैसा तपाईँको उडाए,
त्यही भएर नि म बिहे गर्न मन नलागेको हो कि, नबोलेको म भन्दिनँ, किनभने भोलि त्यो मान्छे होइन त्यस्तै पऱ्यो भने त आउनु नि सक्छ नि त।
तपाईँको भनेपछि तपाईँले पैसा उडाउनु भयो।
त्यही भएर म चाहिँ नबोलेको चाहिँ भन्दिनँ, बोलेको हो। तर
के छ तपाईँको पैसा देखेर हो कि के हो तपाईँको खासमा त?
पैसा देखेर त होइन, अब उनीहरूले के देखेर बिहे गर्यो त्यो चाहिँ बुझ्नै नसकेको मैले, त्यो चाहिँ तिनीहरूलाई नै सोध्नुपर्छ है। मैले चाहेको केटा चाहिँ कस्तो भने दुःख हुँदा नि सुख हुन्छ, बरु बुढाबुढी भइसकेपछि दुईजना मिलेर दुःख गऱ्यो भने पैसा नि कमाउन सक्छ, हेर्नु रम्न पनि सकिन्छ। एउटै कुरा के चाहिँ उनीहरूले पैसा नहेर्ने, रूप नहेर्ने, अब आफूसँग दुःख सुख बुझ्ने भएको भए चाहिँ जिन्दगी एकदम राम्रोसँग चल्थ्यो। मसँगै म जस्तै दुःख गर्ने, म जस्तै दुःख बुझेर म जस्तै दुःख गरेर सँगसँगै सँगै काम गर्ने मान्छे भेटाएको भए म अहिले धेरै माथि पुगिसक्ने पनि मान्छे हो। एउटाले चाहिँ के हुँदो रहेछ भने एक त म रोगी, कमायो एक महिनामा कमायो अलिकति जमायो, अर्को महिनामा बिरामी भइदिनु सिद्धिहाल्छ, नानीलाई पनि पढाउनु पऱ्यो, कहिले भने जति काम गर्न सकिँदैन, हो त्यो हुँदो रहेछ कि। एक्लो कमाइले चाहिँ म यो गर्छु त्यो गर्छु भन्दा सकिँदैन।
भनेपछि तपाईँको कमाइ हौन्जेलसम्म मात्र तपाईँसँग बसे हो?
दुईजना भएको चाहिँ बेटर। मेरो कमाइ नभनौँ, उसको नि मेरो नि, अब म सक्दा हुँदा जस्तो भनौँ न, नसक्दा त छोडेपछि त त्यही नै देख्यो, मेरो मनमा चाहिँ त्यही लाग्यो। अब त्यो चाहिँ उनीहरू नै जान्दछ।
भनेपछि कमाउँदाखेरि मात्र आफ्नो हुँदो रहेछन्।
कमाउँदा अब म सक्दा हुँदा त्यही त त्यही हो, चाहे आफ्नो होस् चाहे पराई होस्, म चाहिँ यही भन्छु, आफूसँग छ नि सबै हाई हाई छ, आफूसँग छैन छैन। तर मलाई एक दुईजना मेरो दिदीबहिनी साथीभाइ छ होइन, दुःखमा साथ दिने, उहाँहरूलाई चाहिँ म जिन्दगी भुल्दिनँ होइन। मलाई जस्तो अवस्थामा पुग्दा पनि त्यो ऋण पान गरेर भए पनि दिने, साथ दिने चाहिँ छन्।
एउटा आमा हुनुहुन्छ, नानी हेर्ने आमा पनि होइन। तर आफन्त होस् जसो होस्, हुँदा र सक्दा कमाउँदा जस्तो लाग्यो है मलाई चाहिँ।
भनेपछि तपाईँलाई पहिलो पनि तपाईँसँग हुँदासम्म बस्यो, दोस्रो पनि तपाईँसँग हुँदासम्म मात्र बस्यो भन्न खोज्नु भयो?
म चाहिँ अब दोस्रो होइन, बस्न भन्दा नि बोलेको चाहिँ हो, त्यस्तो बसेको यताउता भन्न चाहिँ खोजेको होइन, बोल्नु चाहिँ बोलेको, बोल्दा पनि मान्छेको व्यवहार थाहा भइहाल्छ नि होइन।
ए
सँगै बसेको यस्तो भन्दा पनि अब कस्तो रहेछ भनेर बुझ्नु चाहिँ मैले बुझेको हो।
तपाईँलाई पनि मन पराउँथ्यो उसले, तपाईँले नि उहाँलाई अलिअलि अब मन पराउनु
मन पराउनेको कुरै नगरौँ, मन पराउनुको भन्दा पनि यस्तो भएको।
जिन्दगी।
अब तिमी पाएन भने म मर्छु भन्थ्यो, अब पछि तिमीले अब मार्छु भन्नेसम्म पनि पुगेको थियो कि, अब कुरै सक्यो त्यहाँदेखि।
ए भनेपछि तपाईँ पाएन भने मार्छु भनेको थियो तपाईँलाई,
पहिला मर्छु भन्थ्यो, अब पछि अब के भयो भने
अनि मर्छु भन्ने मान्छेले नै तपाईँलाई छोड्यो।
छोडेकै जस्तो हो त्यो, अब
अहिले फोनमा कुरा हुँदैन।
हुँदैन,
कति दिन भयो दिदी तपाईँको खासमा यो प्रेम, यो माया प्रेम छुटेको?
त्यो धेरै भइसक्यो। माया प्रेम पनि होइन, कस्तो रहेछ भनेर अब जिन्दगीमा एक्लै बस्दाखेरि पनि गाह्रै हो होइन। बोल्नु चाहिँ अब
टेस्ट गरौँ
बोलौँ, अब उसले पनि चाहेको, आफूले पनि म जस्तै दुःख पाएको, अब ऊ पनि म जस्तै भनेर बोल्न चाहिँ भइदिएको, तर राम्रो चाहिँ भएन।
भनेपछि अहिले कन्ट्याक्ट छैन, सम्पर्कविहीन। ए भनेपछि अब चाहिँ तपाईँ विवाह गर्न चाहिँ भनौँ न अब गर्नुहुन्न त्यसो भने, अब कसैले ट्राई नगर्दा हुन्छ। के भन्नुहुन्छ दर्शकहरूले सबैले हेरिराख्नु भएको छ,
नगर्दा नि हुन्छ, के गर्नु, जो पनि त्यही हो क्या, त्यही नै भन्छु म त। राम्रो मान्छे त भेट्दै भेट्दैन कि, एकचोटि घर व्यवहार बिग्रेको मान्छेले जस्तो लाग्छ है मलाई चाहिँ।
के भन्नुहुन्छ? सबैले हेरिराख्नु भएको छ, तपाईँ काम गरेको भिडियो देखेर सबैले नारी होस् त
अब बोल्दै नबोलेको भनौँ भने अब बोलेकै हो होइन, भएकै कुरालाई खोल्दा केही फरक परेन, तर मान्छे राम्रो परेन भनौँ, त्यहाँदेखि विश्वासै टुट्यो। मेरो लागि चाहिँ अब जिन्दगी कोही केटै नआओस्, कोही नबोलोस् है भन्ने।
कोही नआओस्, कोही नबोलोस्। अन्तिममा के भन्नुहुन्छ? सबैले हेरिराख्नु भएको छ। अब तपाईँलाई पहिलोबाट त भनौँ न घात भयो भयो, अब दोस्रोसँग बोल्न खोज्नु भएको थियो, बोल्दा बोल्दै फेरि बिचमा कनेक्सन टुट्यो।
टुट्यो, बोल्न खोज्दा टुट्यो। हेर्नु नबोलेको होइन, बोलेको, तर त्यो पनि स्वार्थी रहेछ।
अन्तिममा के भन्नुहुन्छ?
अब उसले के चाहेको थियो के पुरा भएन, छोड्यो। अझ
भनेपछि स्वार्थी रहेछ है,
स्वार्थी रहेछ,
मायामा त स्वार्थ हुँदैन भन्छ फेरि है।
खोइ हुँदो रहेछ जस्तो लाग्यो मलाई। नहुने भए त त्यसरी किन स्वार्थ नभए त एउटा दुःख सुख मैले पनि दुःख गर्थेँ, उनी दुःखहरू दुईजना मिलेर अगाडि बढिहाल्थ्यो नि होइन।
अन्तिममा के भन्नुहुन्छ? सबैले हेरिराख्नु भएको छ, साहसी भन्नुभएको छ तपाईँलाई, मेहनती चेली।
सबै म एउटा कुरा चाहिँ के भन्छु भने होइन, सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद भन्छु है। मैले काम गरेकोहरू पनि मन पराइदिनु भयो। अनि एउटा मैले चाहिँ अब रियल हो नि त, म फेक होइन नि त, त्यो एक दिन गर्ने त्यो उ गर्ने होइन। मलाई जे होस् बुझिदिनु भयो, राम्रो राम्रो कमेन्ट गर्नेहरूलाई पनि धेरै धेरै धन्यवाद। म चाहिँ के भन्छु भने मरेर जाने जिन्दगी हो, नराम्रो काम गर्नु नपरोस्, राम्रो काम गरेर खाओस्। यो सामाजिक सञ्जालमा भिडियो हाल्नुको कारण पनि कतिपय दिदीबहिनीहरू छन् बेरोजगार भएर बसेको, उनीहरूले पनि काम सिक्न चाहन्छ भने कन्ट्याक्ट गरेर आउँदा हुन्छ है। म काम सिकाइदिन्छु, काम पनि दिन्छु हुँदाखेरि। म चाहिँ भन्छु काम सिक्न पनि गाह्रो छ, सिकाइदिन पनि गाह्रो छ यो काम, किनभने कतिपयहरूको दिमागमा भर पर्छ, यो काम अलिकति गाह्रो पनि हो, गर्न चाहनेलाई चाहिँ त्यो पनि गरिदिन्छु। अनि सबैजनालाई धेरै धेरै धन्यवादै भन्छु। अब के भन्नु होइन, मन पराइदिनु भयो यतिसम्म मेरो कामको लागि होइन, कति राम्रो राम्रो कमेन्ट गरिदिनुहुन्छ। अनि यस्तै गरेर सधैँ
हाँसिरहेको।
हाँसिराख्न पाऊँ।
हस्।
हजुरहरूको कमेन्टले पनि खुसी त लाग्छ नि त होइन, राम्रो भन्दा त राम्रै खुसी नै लाग्छ नि त। मैले गरेको काम नराम्रो चाहिँ होइन रहेछ भन्ने हुन्छ नि त। पहिला पहिला त यो काम गर्दाखेरि मान्छेहरू लजाउँथ्यो, काम गर्ने आफूले काम गरेकोहरू लुकाउँथ्यो कि। म चाहिँ नलुकाइकन टिकटकमा हाल्थेँ, टिकटकबाट पेज युट्युबमा पनि आउँछ मेरो यो कामको भिडियो। अब चाहिँ युट्युबमा पनि हाल्नेवाला हो।
लजायो भने त भोक लाग्छ नि।
अनि भोक लागेपछि लजाएर पेट भरिँदैन, कामै गर्नुपर्छ। त्यही भन्न चाहन्छु है। नराम्रो नसोचिदिनु होला, भएको कुरो खोलिदिएको हो, त्यस्तो नराम्रो ए म अर्काको बुढा अर्काको ऊ अर्को घर व्यवहार बिगार्न गएको होइन होइन। म जस्तै मान्छे आएर एकजनासँग बोलेको चाहिँ नबोलेको भन्न चाहिँ किन भन्दिनँ भने 8-9 वर्ष हो भने 10 वर्ष भयो नि त सिङ्गल बसेको, म बोलेकै छैन, म यस्तो भन्न पनि मिल्दैन नि त।
यति समयमा त मेरो नि लाइफमा आयो नि त, तिमीसँग बिहे गर्छु, तिमी यस्तो म पनि यस्तै भन्ने मान्छे आयो होइन, कस्तो रहेछ भनेर बुझेर बोल्यो। तर त्यो मान्छे पनि भनौँ न राम्रो चाहिँ छैन रहेछ भएर त एउटा कुरा हेन्समले खाना दिँदैन हो, हेन्सम हेर्ने नै होइन, आफूलाई बुझ्ने हेर्ने हो। जिन्दगीमा बिहे गर्नु छ भने चाहिँ हेन्समले सम्पत्तिवालासँग होइन, सम्पत्ति भनेको त दुईजना मिल्यो भने कमाउन सक्छ के, कमाउन नसक्ने भनेको चाहिँ अब हाम्रो यो एकचोटि जन्मेर मरेपछि चाहिँ ऊ के गर्नु सक्छ, त्यो नभए त मान्छेले कमाउनु त किन सक्दैन। मजाले मिलेर कमायो भने दुईजना बुढाबुढी मिलेर यही काम गर्यो भने 1 वर्ष 2 वर्ष काम गऱ्यो भने 10-20 लाख नेपालमै कमाउँछ, किन जानु पऱ्यो होइन, विदेशै जानु पऱ्यो। मिलेर मजाले खटेर काम गऱ्यो भने अनि 1-2 वर्षमा पनि 10-20 लाख त यहीँ नै कमाउँछ। अनि त्यो जोगाएर एउटा के गर्न पाइयो। अब एकजनाकोले कमाएकोले घर खर्च भयो, अर्कोले कमाएको बच्यो, हुन्छ क्या नमिल्ने। मेन कुरा चाहिँ देखाउनु पर्ने, चट्टा परेर हिँड्ने, कामै नगर्ने, झलक झिलिक मलक मिलिक कामै छैन मलाई चाहिँ।